भनेको 4-5 वर्ष भइसक्यो। म 5 वर्ष भएर म हात खुट्टा नै लुलो लङ्गडो छ, म पनि बिरामी छु। म पनि केही गर्नु सक्दैन, हात खुट्टाले केही गर्नु सक्दैन, उभिनु नि सक्दिनँ म। धेरै नै नाजुक छ, म पनि बिरामी छु। त्यही माथि नाति त्यस्तो बिरामी छ, त्यही बिरामीले झन् बढी धेरै नै बिरामी भएर बसेको छु म पनि। मेरो खर्च पानी पनि धेरै नै कमी कमजोरी छ, केही गर्नु सके।
सन्चो हुन्छ मेरो छोरालाई। मेरो बाबु केही जातै हुन्न मेरो छोरालाई। बाबा छ नि यहाँ।
Hello everyone, my name is Sangam Tamang and I am from Life Experiences with Lok YouTube channel. Our channel only work to poor and those who need help and for the welfare and benefits of society. Today we have patient who is suffering from brain disease, so that we are going to their home to know their situation and doing some inquiry. Okay, now we are heading to their home. Let's go.
नमस्कार दर्शकवृन्द, मेरो नाम जिना तामाङ हो। म लाइफ एक्सपिरियन्स विथ लोक युट्युब च्यानलबाट हो। हाम्रो यो च्यानलले दीन दुखीलाई मात्र र जसलाई मद्दतको खाँचो छ उनीहरूलाई र समाजको हितको लागि फाइदा पुर्याउने काम गर्दछ। आज हामी लोकबहादुरको आफ्नै फुपूको नाति एकदमै 14-15 दिनदेखि ज्वरो आउने, टाउकोमा पानी जमेको, अन्य धेरै रोगहरू लागेर आइसियु भेन्टिलेसनमा हुनुहुन्छ। त्यसैले आज हामी उहाँलाई सोधपुछ वा कसरी धान्नु भएको छ खर्च र सहयोगी भावनाले भेट्न जाँदैछौँ। नमस्कार सबैजनालाई, हामी नारायणघाटदेखि दलदले हुँदै भित्र कुनाघाटमा बिरामीको घर नजिक आइपुगेका छौँ। यो चाहिँ बिरामीको घर हो। हामी अहिले बिरामीको घरमा आइपुगेका छौँ। नमस्ते सबैजनालाई, अहिले हामी बिरामीको घरमा छौँ। यतिखेर मसँग हुनुहुन्छ बिरामीको हजुरआमा र अन्टी। नमस्ते हजुरहरूलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छ।
बाबुलाई के भएको हो र दिदी?
अहिले चाहिँ बाबुलाई चाहिँ बिरामी भयो। पहिला सुरुमा हल्का हल्का ज्वरो आएको थियो।
ज्वरो आएको।
ज्वरो आउँदाखेरिमा हामीले चाहिँ सिटामलहरू खुवाएर सामान्य ज्वरो होला भन्दै राख्दै गरेर बिरामी भएको थियो। अनि त्यो ज्वरोको औषधि खुवाउँदा खुवाउँदा अनि एकदमै बिरामी हुने, आत्तिने, हातखुट्टा बटार्ने, आँखाहरू फर्काउने यस्तो यस्तो गर्दाखेरि हामीले हस्पिटलतिर लग्यौँ। अनि लग्दाखेरि यहाँको डक्टरले एक रात राखेर सबै चेकअपहरू गर्यो अनि हल्का रोगहरू देखाए यतातिर। अनि त्यसपछि यहाँ हामी सक्दैनौँ, तपाईँहरूले अनि पुरानो मेडिकल कलेजमा चितवनतिर लैजानु भन्ने कुरा गरेपछि हामीले चाहिँ चितवनतिर लग्यौँ बाबुलाई। लग्दाखेरि उहाँ गएर इमर्जेन्सीमा भर्ना गर्दाखेरि डक्टरले एकदम सिरियस केस छ अनि एकदम रोगहरू छ बाबुलाई भनेर चेकअपहरू सबै थोक अनि टाउको, मुटुको रगतहरू यताउति सबै चेकहरू गर्न लगाउनु भयो। लगाउँदाखेरि हामीले सबै कुराहरू चेक गऱ्यौँ। चेक गर्दाखेरि एकदम टाउको समस्या, टाउकोभरि पानी फैलिएको अनि रोगहरू पत्ता नलाग्ने अनि टाउकोमा शरीरदेखि टाउकोसम्म किराहरू फैलियो, टिबीको किराहरू फैलिएर टाउको गिदीसम्म पुगेहा भनेर भन्नुभयो। अहिले चाहिँ बाबु चाहिँ अहिले भेन्टिलेसनमा राखेका छौँ हामीले। अनि राखेको भइसक्यो, धेरै दिन भइसक्यो। अनि केही सुधारहरू केही पनि भएको छैन। अनि डाक्टरहरूले चेकहरू गर्दै हुनुहुन्छ, औषधि गर्दै हुनुहुन्छ। बाबुलाई होसहरू पनि आएन। अनि एकदमै गाह्रो अवस्थामा छ बाबु। अनि त्यही भएर हामीले यति उपचार गर्नु लगेका छौँ। अनि मैले नै लगेर उपचार गरिरहेको बाबुलाई अहिलेसम्म सबैले गरिरहेको मिलेर। अलिकति बाबु चाहिँ अझै गाह्रै अवस्थामा छ अहिलेसम्म।
ए हो र बिचरा। अनि कहिलेदेखिबाट यस्तो भएको बाबुलाई?
अहिले बाबुलाई के अरे 12, 14, 15 दिन जति भयो हामीले हस्पिटलमा राखेको। अनि बिरामी चाहिँ हल्का हल्का पहिलेदेखि नै त्यही ज्वरोहरू आइरहेको थियो, त्यही भइरहेको छ बाबुलाई।
ए अनि आमा, हजुरको छोराछोरी कतिवटा हुनुहुन्छ?
मेरो दुईवटा छोरा एउटा छोरी।
अनि छोराछोरीले के गर्नुहुन्छ आमा?
कान्छो छोराले गाडी चलाउँछ अनि ठुलो छोराले लेबर काम गर्छ। त्यही ठुलो छोराको छोरो हो बिरामी भएको, अहिले मेडिकल कलेजमा भेन्टिलेसनमा भर्ना गरेर राखेको छ। हामीसँग पैसा भएन, अनि त्यही भएर हामीले सहयोगहरू मागेर पनि औषधि गरेको छ, ध्यान दबाई गरेर राखेको छ। हामीले ध्यान हामी सकेन, हामी त गरिब छ, नाजुक मान्छे छ, हामीले पैसा हाल्नु सकेन, केही गर्नु सकेन हामी त। अनि हामी सहयोग माग्ने भनेर तपाईँहरूसँग सहयोग माग्ने भनेर तपाईँले सहयोग दिनुहुन्छ भनेर हामी यो अहिले बोल्दैछ तपाईँहरूसँग। मेरो केही पनि छैन, मेरो छोरा नाति धेरै बिरामी, ठुलो बिरामी छ, निको हुन सकेको छैन, बोलेको छैन, भेन्टिलेसनमा राखेको छ। भेन्टिलेसनमा राखेर नाकमा पाइप, मुखमा पाइप हालेर राखेको छ।
अनि उनीहरूको खर्च कसरी जुटाउनु भएको छ आमा?
यो खर्चहरू अब सक्दो हामीले गऱ्यो, त्यो सक्दो हामीले गऱ्यो। अनि कान्छा छोरा ड्राइभर थियो, त्यो ड्राइभर छोराले औषधि मोलो गरिदियो, खर्च उसले जुटाइदियो, सकुन्जेल उसले गर्यो। नसकेपछि अनि यताउता मागेर यताउता मागेर सहयोग गरेर गरेको, अहिले केही पनि गर्नु सकेको छैन। अनि खानालाई ठुलो छोराले लेबर काम गरेर पनि घरमा टारेको छ। कान्छा छोराले त्यही सहयोग गरेर कान्छा छोराले औषधि मोलो गरेको। अनि अहिले केही पनि गर्नु सकेको छैन। अनि तपाईँहरूलाई मैले यो सहयोग मागेको यो अहिले।
अहिलेसम्म कति खर्च भयो आमा?
अहिलेसम्म भयो 5-6 लाख जति खर्च भइसक्यो त्यो बच्चाको लागि।
अनि केही सुधार भएछ र?
केही पनि सुधार भएको छैन, अहिलेसम्म सुधारै भएको छैन बच्चाको।
अनि डाक्टरले कति जति खर्च लाग्छ भन्नुभएको छ त नि?
डाक्टरले त अब बच्चा खर्च, बच्चा सन्चो भन्छ, सुधार भएको छैन, कति भन्छ कति भन्छ, अब सुधार भएको छैन, कति खर्च कति खर्च डाक्टरले त अब बच्चा सुधार भएको छैन। धेरै रोग देखाएको छ, धेरै रोग देखाएको छ, मुटुको रोगहरू देखाएको छ, सबै शरीरमा सबै पुरै रोग देखाएको छ, शरीरभरि किरा देखाएको छ, ब्रेनमा पानी जमेको छ बच्चाको। त्यही भएर अहिले केही गर्न सकेको छैन, बच्चा सुधारमा आएको छैन।
ए हो र। अनि आमा अहिले हजुरलाई कस्तो हुनुहुन्छ? घरको स्थिति के कस्तो छ?
घरको स्थिति धेरै दुःख छ नानी। म पनि बिरामी मान्छे हो। मलाई प्रेसरले हानेर मेरो हात खुट्टाहरू अपाङ्ग छ। अनि म पनि बिरामी छु। म बोल्न पनि धेरै सक्दिनँ। त्यो बच्चाको नातिको भिडले गर्दा धेरै नै बिरामी भएको छु। झन् अहिले म बोल्न पनि सक्दिनँ। मेरो घरको स्थिति धेरै कमी कमजोरी छु। हाम्रो घरमा कमी कमजोरी हुनाले म पनि बिरामी भएर औषधि मूलो गर्नु पनि सकेको छैन। म धेरै नाजुक छ।
हजुर पनि बिरामी हुनुहुँदो रहेछ। कहिलेदेखिबाट हो बिरामी भएको हजुर आमा?
मलाई बिरामी भएको यो प्रेसरले प्यारालाइसिसले हानेको 4-5 वर्ष भइसक्यो। म 5 वर्ष भएर म हात खुट्टा नै लुलो लङ्गडो छ। म पनि बिरामी छु। म पनि केही गर्नु सक्दैन, हात खुट्टाले केही गर्नु सक्दैन, उभिनु नि सक्दिनँ। म धेरै नै नाजुक छ, म पनि बिरामी छु। त्यही माथि नाति त्यस्तो बिरामी छ, त्यहाँको 4-5 वर्ष भइसक्यो। म 5 वर्ष भएर म हात खुट्टा नै लुलो लङ्गडो छ। म पनि बिरामी छु। म पनि केही गर्नु सक्दैन, हात खुट्टाले केही गर्नु सक्दैन, उभिनु नि सक्दिनँ। म धेरै नै नाजुक छ, म पनि बिरामी छु। त्यही माथि नाति त्यस्तो बिरामी छ, त्यही बिरामीले झन् बढी धेरै नै बिरामी भएर बसेको छु म पनि। मेरो खर्च पानी पनि धेरै नै कमी कमजोरी छ, केही गर्नु सकेको छैन मैले। मेरो घरमा धेरै नै कमी कमजोरी छ। तपाईँहरूले मलाई सहयोग दिनुहुन्छ होला भनेर मैले यति तपाईँहरूसँग म बिन्ती गरेको छु। मलाई सहयोग गर्नुहोस्, मेरो बाबुको लागि सहयोग गर्नुहोस् मलाई तपाईँहरूले।
आमा चिन्ता लिन पर्दैन, हामी छौँ। हजुरले केही चिन्ता नलिनु आमा, हामी छौँ, हामीले सक्दो सहयोग गर्नेछौँ। हजुरको नातिलाई केही हुँदैन, तपाईँको नातिलाई। दर्शकमानहरू, हजुरहरूले देख्नुभयो घरको नाजुक अवस्था। हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। हामी युट्युब च्यानलको अन्तिम अन्तिमतिर आइपुग्यौँ। यो भिडियो हेरेर हजुरहरूले सक्दो सहयोग गरिदिनु होला बिरामीको लागि। हस् त, धन्यवाद।